खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
त्यो छोरी केही हुँदैन तिमीलाई हस्पिटल लिएर।
त्यो विद्याको भाग्य बलियो रहेछ आज। एकछिनसम्म ती गाउँलेहरू नआएको भए मेरो हातबाट मूर्ति खेलै खतम हुन्थ्यो के।
हुन त हो नि बिनिशा, गाउँलेहरू पनि अचम्मकै रहेछन् भने, केही कुरै नबुझिकन एक्कासी हामीमाथि हात हाले।
अब यतापट्टि बिनिशासँग घरबार राम्रो नभएपछि एक दिन न एक दिन त बिहे गर्नै पर्ला। त्यही भएर दाइ, त्यो सम्झनासँग बिहे गर्दा के होला?
हुन त हो बहिनी, सम्झनाले मलाई मन पराउँछिन्। मेरो फोटोसँग बिहे गरेर मलाई नै श्रीमान मानेर बसिरहेकी छिन्। आशिष, भाग्नु पर्दैन। समस्यासँग भागेर होइन, जुधेर समाधान गर्न सिक्नुपर्छ। त्यो बेला तिमीले होस पुर्याएनौ, अहिले किन निर्लज्ज बनेर भाग्न खोज्छौ? मेरो जीवनमा जहिले समस्याहरू मात्रै आइपऱ्यो, तर अहिले त खै के भन्नु, वज्रपात नै पर्यो।
तेरो पोइ आयो भने के गर्ने होला यार?
को भए?
माइलो के?
ए my dear friend, यस्तो ह्याप्पीको बेलामा त्यस्तो नट्टी भएको कुरा नो।
ती दुईटी राक्षसनीले हामीलाई त झन्डै मारेको, धन्न गाउँले आएर बचायो। हामीलाई दशा पनि कस्तो लागेको भने।
दुखाइ अलिअलि कम भयो?
अघि त्यहाँ मेडिकलमा दुखाइ कम हुने औषधि खान दिएपछि अहिले त कम भएको छ। बिनिशा, अब म घर जान्छु नि है।
ह्या पर्दैन, तेरो यो चोट लागेको अनुहार लगेर त घर गइस् भने त्यो टुहुरी खुसी हुन्छ। किन हामीले त्यसलाई खुसी हुन दिने?
को हो तपाईँ? म तिम्रै छाया हुँ। नाग भगवानले तिम्रै स्वरूप दिएर तिमीलाई दर्शन दिन पठाउनु भएको। मैले के गल्ती गरेँ र हजुर? तिमीले केही पनि गल्ती गरेकी छैनौ।
पहिला मलाई माइलासँग भेट्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, एकछिन भए पनि सँगै समय बिताउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर आजभोलि माइलाले मलाई भेट्न थालेपछि, मेरो हरेक सुख दुःखमा साथ दिन थालेपछि मेरो सोचमा परिवर्तन आएको छ।
माया, के भयो तिमीलाई?
भर्खर त आउन छ, थाक्नु भएको पनि होला। तपाईँ अफिसमा बिजी हुनुहुन्छ, फोन गरेर सबै कुरा भनौँ भने तपाईँले टेन्सन लिनुला भनेर भन्न पनि सक्दिनँ।
अस्मिताले र बिनिसाले त मलाई मार्ने प्लान बनाएका रहेछन्। बिनिसाले सिकाउने, अस्मिताले मैले पकाएको तरकारीमा विष हालेर मलाई खान दिए।
अनि के तिमीले त्यो विष खायौ?
खाइनी। मलाई विष हालिदिएको थाहै थिएन। सुरुमा खाँदाखेरि त कस्तो कस्तो थियो, तर म सोझी मान्छे, केही पनि नराम्रो नसोचिकन खाएँ। खाएपछि एकैछिनपछि त म त बेहोस भएछु, त्यहीँ ढलेछु। म त विष खाएपछि मरे जस्तै भएकी थिएँ नि, केही थाहा पाइनँ। तर नाग भगवान आएर खुट्टामा डसेर मेरो विष आफूले लिनुभएछ, त्यही भएर बाँचे। नै भने आज तपाईँको र मेरो यस्तरी भेट हुने थिएन।
ओ my God, अस्मिता र बिनिसाले तिमीलाई विष खुवाए, नाग भगवान आएर बचाउनु भयो। तिनीहरूलाई अब म छोड्दिनँ।
होइन, अहिले तिनीहरूलाई केही पनि नगर्नु। म होसमा आएपछि मैले अस्मितालाई गाली गरेँ, घाँटी पनि अट्ठाएँ। त्यो दिनदेखि घर छोडेर गएँ कि आजसम्म आएकी छैन। हेर्नु, यिनीहरूले हामीलाई यति दुःख दिन्छन् कि जहिले पनि हेपी मात्र रहन्छन्। अझ तपाईँकी बहिनी बिनिसाका त एक दुईवटा यस्ता बानी छन् कि तपाईँले थाहा पाउनु हो भने बिनिसा नानीलाई त्यसै छोड्नुहुन्न। बिनिसा नानी यति बिग्रिनु भएको छ कि मैले आजसम्म त तपाईँसँग यो कुरा लुकाइराखेकी थिएँ, तर आज भन्छु, माइला दाई घरमा हुँदा हुँदै पनि बिनिसा नानी अर्कै केटासँग लाग्नु भएको छ। त्यही भएर माइला दाई अहिले घरमा बस्नुहुन्न।
अनि तिनीहरू अहिले कहाँ छन् त? तिमीलाई मार्न खोज्नेलाई म जिउँदो छोड्दिनँ।
भयो, छोडिदिनु। अहिले तपाईँले तिनीहरूलाई केही गर्न पर्दैन। मैले भन्ने नभन्ने भरि भनेको छु, सायद अब केही पनि नगर्ला। हेर्नु, अस्ति मेरो सपनामा नाग भगवान आउनुभएको थियो, अझै शक्ति थपिदिन्छु भन्नुभएको छ। यदि केही पर्यो, केही गऱ्यो भने म आफै तिनीहरूलाई केही गर्छु।
त्यसो भनेर कहाँ हुन्छ माया? म तिमीलाई त्यसै छोड्छु? तिमीलाई यस्तो गर्नेलाई म त्यसै छोड्छु? म छोड्दै छोड्दिनँ, तिनीहरूलाई म मारै छोड्छु।
भयो कि पर्दैन? पर्दैन, कहाँ हिँड्न पर्दैन कि भयो, भयो, पर्दैन कि झन् ठुलो हुन्छ झगडा, पर्दैन कि
चुप लाग तिमी, चुप लाग भनेको। आज म तिनीहरूलाई मरिगए पनि छोड्दिनँ। जति सह्यो त्यति हेप्छन् झन्।
पर्दैन,
मान्छेलाई मार्न खोज्ने मैले जानेको छु तिनीहरूलाई। छोड।
पर्दैन।
ल्याउ छोरी, तातो पानी खाऊ। छोरी, अस्ति ती बिनिसे र अस्मिताले हामीलाई झन्नै मारे। धन्न त्यो दिन त गाउँलेले देखेर हामीलाई बचाए। अब हामी यहाँ बाउ छोरी मात्रै बस्छौँ, तिनीहरूले त हाम्रो घर देखाएको छ। रात बिहान जति बेला पनि आएर हामीलाई मार्न सक्छन् छोरी। त्यही भएर हामी त यो गाउँ छोडेर हिँड्नुपर्छ कि क्या?
बुवा, गाउँ छोडेर जाने कुरा नगर्नुहोस् न। कति गाउँ सर्ने? पहिला पनि बिनिसाको कारणले गर्दाखेरि त्यहाँ छोडेर यहाँ आयौँ, फेरि थाहा पाएर तिनीहरू यहीँसम्म आए, अनि फेरि अहिले तिनीहरूकै कारणले हामीले यो गाउँ छोडेर गयौँ भने फेरि त्यहाँ पनि त तिनीहरूले थाहा पाउलान्, फेरि आउलान्। तिनीहरूले दुःख दिए भनेर हामीले कतिवटा गाउँ सर्ने बुवा?
त्यसो भए यसो गरौँ नि त छोरी, त्यो बिनिसे र अस्मिताले हामीलाई झन्डै मारेको भनेर माइला बाबुलाई भनौँ न।
होइन बुवा, हामीले अहिले यो कुराले गर्दाखेरि माइलालाई तनाव नदिउँ। त्यसै त झन् बिनिसाले तनावमाथि तनाव दिएकी छे। उहाँ तनावमा हुनुहुन्छ अनि हामीले तनावमाथि तनाव किन थप्ने बुवा? अहिले हामीले यो कुरा उहाँलाई भन्यौँ भने हतारिएर उहाँ यहाँ आउनुहुन्छ अनि उहाँले मेरो यस्तो अवस्था देख्नुहुन्छ, मेरो घाउ देख्नुहुन्छ, पिर गर्नुहुन्छ बुवा, अनि गएर बिनिसालाई गाली गर्नुहुन्छ अनि उहाँहरूको घर बिग्रिन्छ। अह, अहिले माइलालाई त्यही भएर केही पनि नभनौँ।
अब माइला बाबुको घरबारको बारेमा चाहिँ तिमीले चिन्ता नल्याऊ छोरी। माइला बाबुको घरबार त अहिले पनि त बिग्रिरहेछ, घरमा कहिल्यै बस्नुहुन्न, ऊ बाहिर बाहिर बस्नुहुन्छ। धन्न माइला बाबु यसो जानेको बुझेको भएर गाउँलेले केही भन्लान् भनेर बिनिसेसँग सम्बन्ध राखिरहेको हो, नत्र त माइला बाबुले उही बेला बिनिसेलाई छोडेर हिँडिसक्नुहुन्थ्यो।
अहिले माइलालाई यो चोट लागेको कुरा तात्तातै नभनौँ। त्यसै त माइला यहाँ आउनुहुन्छ भनेर बिनिसाले चिरचर्चो गरिरहेकी छे, अनि माइला यहाँ आएको बिनिसाले थाहा पाइ भने हामीलाई मार्छे बुवा। त्यही भएर माइलालाई केही पनि नभनौँ।
मैले अब फेरि म त ड्युटी पनि जानुपर्ने हुन्छ।
हजुर, पर्यो नि।
हजुरलाई फेरि घरमा बस्दा एक्लै बोर लाग्ला, फेरि यस्तो तनाव पनि भएको छ। त्यस्तो के अप्ठ्यारो नमानिकन बस्नु है, म ड्युटी जान्छु नि।
अप्ठ्यारो त खासै केही हुन्थेन भाइ, तर पनि कोठामा एक्लै बस्दा मनमा कुरा खेलिरहन्छ। म पनि यसो बाहिरतिर निस्किन्छु, कतै मन्दिरतिर गएर एकछिन बस्यो भने पनि तनाव कम हुन्छ। फेरि अब यत्तिकै बसेर पनि भएन, कामसाम पनि खोज्नु पर्यो।
दाइ यस्तो तनाव भएको बेला काम खोज्ने, पैसा भएन भने यस्तो तनावतिर नलाग्नु न। म छु त, तपाईँको भाइ छ त नि। केही त्यस्तो खर्च यताउता चाहियो भनेदेखि म दिइहाल्छु त नि। हजुरले यस्तो तनाव भएको बेला चाहिँ यो दुनियाँ थरीको पिर चाहिँ नलिनु दाइ। बरु यसो हावा खाने बाहिरतिर जाने हो भने हिँड्नुहोस्, तर यो काम गर्नेतिर चाहिँ नलाग्नुहोस्।
हुन्छ, निस्क्यौँ।
हुन्छ।
नजाम के,
चुप लाग है तिमी,
केही पनि भनेको मान्नुहुन्न।
म तिनीलाई छोड्दिनँ क्या।
त्यहाँ गएर झन् झगडा मात्र पर्ने हो। किन भनेको मान्नुहुन्न क्या?
छोड भन्छु,
किन भनेको मान्नुहुन्न?
छोड भन्छु होइन, म तिनीहरूलाई छोड्दिनँ।
झगडा मात्र पर्छ कि त्यहाँ गएर बुढा।
पर
नजाम त्यहाँ, नजाम।
छोड।
बिनिसा मेरो जिन्दगीमा आएर जिन्दगी नै अन्धकार बनाइदिए। अझै यो अस्मिता र बिनिसाले कतिसम्म गर्ने हुन्? यिनीहरूले मलाई मात्रै होइन, माया बहिनीलाई पनि दिनुसम्म दुःख दिए। के माया बहिनीले र मैले यो जिन्दगीमा कहिल्यै सुख पाउँदैनौँ? बिनिशा र अस्मिताको अन्याय अत्याचार हामीले कहिलेसम्म भोग्नु पर्ने हो? हे भगवान, तिनीहरूबाट हामीलाई पार लगाइदिनुहोस्।
बिनिशा,
Yes, my dear friend, what is this your problem?
Problem रक्सी त खायो यार, तर शीत नै भएन।
ए यो रक्सी माइलो घरमा छैन, त्यसैको खुसियालीमा खाएको। त्यो टुहुरी मरेन, त्यसैलाई शीतल सम्झेर खाउ न। के टेन्सन, दुई दिनको जिन्दगी हो, आज मर्यो भोलि दुई दिन। मजाले खाने हो, पिउने हो, लाउने हो। My dear friend अस्मिते, यो रक्सी सुरु सुरुमा खाँदा तितो तितो हुन्छ, बिस्तारै खाँदै खाँदै जाँदा आनन्द आउँछ हैन?
हो बिनिशा, हो यार हो।
दुई बोतल फिनिस भयो। ओए अरू एक बोतल थप्ने?
नो यार no, enough.
Okay, no problem. त्यसो भए घ्याम्पै हान्दियो।
यार।
थुक्क तिमीहरूको गति। छोरी मान्छे भएर यसरी जाँड रक्सी खान अलिकति लाज आउँदैन तिमीहरूलाई? यस्तो त मैले कहीँ पनि देखेको थिइनँ। होइन, कतिसम्म मातेका तिमीहरू? हुँदा हुँदा आजकल छोरा मान्छेहरू त आफ्नो इज्जतको डरले यसरी खुल्लाम खुल्ला रक्सी पिउँदैनन्। पिए पनि सुत्ने बेला अलिकति पिएर सुत्छन्। अनि तिमीहरू चाहिँ छोरी मान्छे भएर आफ्नो श्रीमानसँग सम्बन्ध बिगारेर श्रीमानलाई घरबाट निकालेर अरूको कुरा काटेर यसरी रक्सी पिएर बस्ने होइन? ठुक्क तिमीहरूको बुद्धि।
हामीले त्यस्तो नराम्रो काम के गरेको छौँ र?
अझ के गरेका छौ र हामीले रे? अलिकति लाज लाग्दैन तिमीहरूलाई? तिमीहरू दुईजना मिलेर मेरी मायालाई मारेर खोजेको हो कि होइनौ? तरकारीमा विष हालेर खुवाएको हो कि होइनौ? धन्न नाग भगवान हुनुहुन्थ्यो र आज मेरी माया जिउँदैछ, होइन भने मेरी मायाले छोडेर मलाई गइसक्थिन्। मायाले तिमीहरूको केही बिगार्दिएकी थिइन्, अनि तिमीहरूले यसरी मायालाई मार्न खोज्यौ? तिमीहरू सुध्रिन्छौ कि भनेर तिमीहरूले जतिसुकै अन्याय र अत्याचार गरे पनि मैले तिमीहरूलाई माफी दिएको थिएँ। तर हुँदा हुँदा आज तिमीहरू मान्छे मार्न समेत पछि हटेनौ होइन? कति सहने मैले, कति सहने? अझ तिमीहरूलाई म सबक नसिकै छोड्दिनँ। तिमीहरूलाई अब पुलिस चौकीमा लिएर गएर तिमीहरूका सारा करतुतहरू भनेर जेलमा कोचेर आउँछु।
अबदेखि हामी यस्तो गल्ती गर्दैनौँ। हामीलाई अन्तिम पटक सुध्रिने मौका दिनुहोस्।
ओ हजुर, अब आइन्दा यस्तो गल्ती कहिले पनि दोहोऱ्याउनु, माफ गरिदिनुहोस् के हामीलाई माफ।
कति माफ गर्नु मैले तिमीहरूलाई, कति माफ गर्नु तिमीहरूलाई? अहिलेसम्म तिमीहरूलाई माफ गरेरै बसेको थिएँ मैले। जतिसुकै अन्याय र अत्याचार गरे पनि माफी दिएकै थिएँ। तर अझ मान्छे मर्ने जुन आँट गर्यौ तिमीहरूले, कोसिस गर्यौ नि, तिमीहरू माफीको लायक छैनौ। अन्याय र अत्याचार गर्नुभन्दा अन्याय र अत्याचार सहनु ठुलो पाप हो। त्यसैले म तिमीहरूलाई आज छोड्दिनँ।
सुन्नु न, आफ्नै बहिनी आफ्नै श्रीमती जेलमा लगेर थुन्नु राम्रो होइन। हो, यिनीहरूले गल्ती गरेका हुन्, तर हामीले राम्रो गरौँ, भगवानले देख्नुहुन्छ। एकचोटि माफी माग्न भन्नु, तर यिनीहरूलाई माफी दिनु, जेलमा लगेर थुन्ने कुरा नगर्नु। भोलि बिहान हामीलाई समाजले के भन्छ?
चुप लाग तिमी माया, समाजले केही भन्दैनन्। बरु यिनीहरूलाई यत्तिकै छोड्यो भने समाजले चाहिँ हामीलाई नराम्रो सोच्छन्। आफ्नो न अर्काको गल्ती गरिसकेपछि त्यसले सजाय पाउनै पर्छ। त्यति सोझो आफ्नो श्रीमानलाई घरबाट लखेट्ने, तिमीलाई मार्न खोज्ने अनि दिउँसै बसेर यसरी रक्सी पिउने, यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन माया। यिनीहरूलाई म आज पुलिस चौकीमा लगेर थुनेरै छोड्छु, कसैले मलाई रोक्न सक्दैन आज। चुप लाग।
बुवा, तपाईँले भन्नुभएको कुरा मलाई ठिक लाग्यो। मैले धेरै सोचेँ अनि विचार पनि गरेँ। बिनिसेले र अस्मिताले हामीलाई दुःख दिएको कुरा अनि मलाई चोट लागेको कुरा जसरी पनि माइलाले थाहा पाइहाल्नुहुन्छ अनि हामीसँग रिसाउनुहुन्छ। त्यही भएर बुवा, यो कुरा माइलालाई भनौँ।
त्यही भएर त मैले भने नि छोरी, यस्तो कुरा हामीले नभन्दा माइला बाबुलाई पनि नराम्रो लाग्ला। ऊ त बिनिसे र अस्मिता आएर हामीलाई मार्न पनि के बेर। त्यही भएर यो कुरा त माइला बाबुलाई भन्नै पर्छ छोरी।
हुन्छ बुवा।
सम्झनाले फोन गरिन्, केही काम परेर होला। सम्झना भन त।
सुन्नु न, हजुरसँग एकचोटि भेट्न मन लागेको थियो, यता आउनुहुन्छ र?
अलिकति तनावमा छु, हेर न, केही काम छ भने त आइहाल्छु। किन, केही छ र त्यस्तो?
एकचोटि आउनु न, हजुरलाई भेटेरै केही कुरा गर्न मन लागेको छ। तर फेरि आउँदाखेरि चाहिँ लुकेर आउनु है, बिनिसेले तपाईँको पछाडि मान्छे लगाइरहेकी छे।
ए हुन्छ, म आइहालेँ।
हस्, ल फोन राखेँ ल।
ल ल ल।
बुवा, माइलाले एकछिनपछि आउँछु भन्नुभएको छ।
ल ल छोरी, अब तिमी घरबाट बाहिर निस्किन्नौ, म त जाडो जाडो लाग्यो, एकछिन घाम तापेर बस्छु।
बुवा नमस्कार।
नमस्कार माइलो बाबु।
म त बुवाको सम्म आएको, बुवा फेरि बाहिर निस्किन लाग्नु भएको रहेछ।
होइन नि बाबु, म त घाम ताप्न निस्केको। जाउँ।
हुन्छ जाउँ जाउँ।
विनोद, यिनीहरू दुईटीलाई समातेर कहाँ लान लागेको?
हेर्न आशिष, यी दुईटी मिलेर खानामा विष हालेर मेरी मायालाई मार्न खोजेका रहेछन्। एउटी बहिनी एउटी बुढी झन् सुध्रिन्छ कि भनेर चुप लागेर बसेको त यिनीहरू सुध्रिने खालका होइन रहेछन्। त्यसैले अब यिनीहरूलाई पुलिसकोमा जिम्मा लाउने हिँडेको म।
विनोद, तँलाई त मैले एउटा कुरा भनेकै छैन, कसरी भनौँ? हुन त तैँले मलाई नराम्रो सोचिराखेको होलास्। हुन त यसमा मेरो कुनै पनि गल्ती छैन। बिनिसाले मलाई ललाइ फकाइ पारेर मेरो चाहिने नचाहिने भिडियो खिचेर मसँग पैसा मागेर ब्ल्याकमेल गरिरहेको छ। यिनीहरू दुईटीले पैसा दिने भए दे, नत्र भने तेरो भिडियो हालेर म भाइरल बनाइदिन्छु भनेर मलाई धम्की दिइरहेका छन्।
आशिष, तैँले यो कुरो मलाई होइन, अब पुलिसकोमा गएर भन्ने। हिँड त पनि मसँग।
हुन्छ, म यो कुरा त जहाँ गएर पनि भन्न तयार छु।
अबदेखि कहिले गल्ती गर्दिनँ। एकचोटिलाई माफ त गरिदिनुहोस्, एकचोटिलाई छोडिदिनुहोस् न। अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ।
साँच्ची भने दाइ छोडिदिनु न, हामी यस्तो गल्ती गर्दैनौँ कि, यस्तो गल्ती गर्दैनौँ कि।
पनि बाङ्गोको बाङ्गै भनेको यही हो।
सम्झना, तिम्रो टाउकोमा चोट के भयो?
सुन्नु न, मैले त सकभर नभनौँ है भनेर सोचेकी थिएँ, फेरि पछि बुवाले र मैले सल्लाह गऱ्यौँ, त्यही भएर हजुरलाई फोन गरेर यहाँ बोलाएकी। अस्मिते र बिनिसेले योजना बनाएर पहिला अस्मिते यहाँ घरमा आई। मैले त अस्मितेलाई चिनेकी थिइनँ। अनि हामी दुवैजनालाई फकाई फुल्लाइ गरेर एकान्त ठाउँमा लिएर गई। त्यहाँनिर बिनिसे पनि रहेछ। अनि बुवालाई र मलाई मार्न खोजे, ढुङ्गाले मेरो टाउकोमा हाने। अनि यता वरपरका गाउँका मान्छेहरूले देखेर हामीलाई बचाए।
हेर सम्झना, अस्मिता र बिनिसा गलत मान्छेहरू हुन्, तिनीहरूसँग सधैँ बस्नुपर्छ।
त्यही त, कसरी चाहिँ बस्ने होला? तिनीहरूले त हाम्रो घर देखेका छन्, जतिखेर आएर पनि जे पनि गर्न सक्छन्। त्यही भएर हामीले तपाईँलाई भन्दैछौँ।
हेर सम्झना, तिनीहरूसँग त जसरी पनि बस्नै पर्छ। अस्मिता भन्दा पनि बिनिसा त अझै खत्तम आइमाई हो। म पनि त्यो बिनिसाको बानी बेहोरा नराम्रो भएको कारणले गर्दा त्योसँग सँगै बस्दिनँ भनेर निर्णय गरिसकेँ। अब 1 2 3 बिनिसासँग सँगै बस्दै बस्दिनँ। बिस्तारै कानुन अनुसार डिभोर्स गर्छु, अनि त्यसपछि बरु हामी कसरी अगाडि बढ्ने भनेर सल्लाह गरौँला। तर त्यतिन्जेलसम्मको लागि हामी सबैजना तिनीहरूसँग बचेरै बसेको राम्रो हुन्छ। बुवा, अब तपाईँहरू यो गाउँ छोडेर कहीँ पनि जानु पर्दैन, किनकि म नजिकै हुन्छु। केही त्यस्तो समस्या आउने बित्तिकै मलाई फोन गर्नुहोस्, म तुरुन्त आइपुग्छु।
तर सम्झना, अस्मिता र बिनिसाले तिमीहरूलाई मार्न लागेको कुरा मलाई किन भनेनौ?
यो सब कुराहरू तपाईँलाई भन्ने मौका नै पाएनौँ। हामी यो गाउँमा नयाँ छौँ, त्यही पनि त्यसलाई हामीले चिनेको पनि थिएनौँ। पल्लो गाउँको मान्छे होला भनेर हामी उसको कुरामा विश्वास गरेर बुवा र म दुवैजना गयौँ।
माइला बाबु, ती दुईटीसँग त कसरी होसियार हुनु र? अब पहिलाको गाउँ छोडेर यहाँ आइयो, अब यहाँबाट पनि छोडेर कहाँ जानु?
अब तपाईँहरूले कसैको पनि विश्वास नगर्नुहोस्। कोही नजिकै चिने जानेको मान्छे आयो भने मात्रै विश्वास गर्नुहोस्, नत्र नयाँ मान्छे देख्ने बित्तिकै ढोका नै नखोल्नुहोस्। बरु मैले भनिहालेँ नि, मलाई फोन गर्नुहोस्, म तुरुन्तै आइपुग्छु।
माइला बाबु, हजुर पनि आफ्नो घरमा बस्नु भएको रहेछ। बाहिर बाहिर बस्नुभन्दा त बरु यतै बस्छु न, हुन्न र?
म यहाँ बस्नै नमिल्ने त होइन बुवा। पहिलो कुरा त मेरो अलिकति कामहरू पनि छ र अर्को कुरा, जब म बिनिसासँग कानुनी प्रक्रियाबाट अलग हुन्छु त्यसपछि सल्लाह गरेर हामी सँगै बसौँला। तर त्यो बेलासम्म तपाईँहरूले मलाई कर नगर्नुहोस्। ल बुवा, म अलिकति काममा पनि छु, केही त्यस्तो पर्यो भने फोन गर्नुहोला, म पनि बेला बेलामा आइरहेको छु। आफ्नो ख्याल गर्नुहोला, म अहिले लाग्छु।
हुन्छ बाबु।
सम्झना, जान्छु अहिले।
छोरी, अब माइला बाबुले बिनिसालाई डिभोर्स दिन्छु भनिहाल्नुभयो। डिभोर्स दिए पनि अलि समय त लागिहाल्छ। डिभोर्स दिएपछि चाहिँ पक्कै पनि तिमीलाई नै अप्नाउनुहुन्छ।
भावना, आउनु बस।
छोरी, कहाँ गएकी थियौ तिमी? अनि बाबा चाहिँ घर आउने, तिमी चाहिँ बाहिर बाहिर हिँड्ने, कहाँ गएकी भन त?
म र भावना दिदी त गोठमा गएको थियौँ गाईलाई घाँस हाल्न। बाबा, हजुर त दिउँसै आउनुभएको रे, कहाँ जानुभएको थियो?
म हेर न छोरी, तिम्रो मामुलाई बिनिसा फुपू र अस्मिता आन्टीले एकदमै दुःख दिनुभएको रहेछ। त्यसैले तिनीहरू दुवैजनालाई पुलिस चौकीमा लगेर पुलिसको जिम्मा लगाएर आएको।
ए,
अनि भावना, गोठमा गाईको राम्रोसँग स्याहार सुसार गरिरहेको छौ नि है?
हजुर दाइ, राम्रोसँग गरिरहेकी छु।
अचल त भावना नानीले सबै काम गर्नुहुन्छ, म गोठतिर जानै पर्दैन। गाई दुहुनुहुन्छ, घाँस काट्नुहुन्छ, हालिदिनुहुन्छ, भकारो सोर्नुहुन्छ, नानीलाई रेडी गराउने, स्कुल लिएर जाने, ल्याउने, खाजा खुवाउने, सबै भावना नानीले काम गर्नुहुन्छ।
ए भावना, एकदम खुसी लाग्यो। भाउजूलाई सघाउने पनि गर्दो रहेछौ, नानीलाई स्कुल पनि पुऱ्याउँदो रहेछौ, गोठमा पनि हेर्दो रहेछौ। यसै गरी सघाउने गर न है।
हुन्छ दाइ।
बरु म तिमीलाई अलिअलि यसो पैसा पनि दिन्छु नि।
भयो दाइ, बहिनी हेरेकै त पैसा के लिनु, फेरि भाउजूले गाई दुहेर आधी दुध यता ल्याइदिनु, आधी घरतिरै लगेर खानु भन्नुभएको छ। दुध लगिरहेको छु, पर्दैन पैसा।
होइन होइन, राख न अलिकति। ल
होइन पर्दैन।
लाउ न,
राख न, किन लजाए कि, लौ राख, जाऊ बरु मिठो चिया पकाउ त।
हुन्छ।
म पनि जान्छु दिदीसँग।
मिठो चिया बनाएर ल्याऊ है।
ल जाऊ।
हस्।
माया, एकचोटि माइल दाईलाई भेट्न पनि मन थियो। कहाँ हुनुहुन्छ होला माइल दाई?
माइला दाइ त यतै गाउँतिरै हुनुहुन्छ।
फोन गर न, एकछिन माइल दाईसँग कुरा गर्छु।
हस् दाइ नमस्ते।
नमस्ते बहिनी,
कता हुनुहुन्छ दाइ?
म त यसो बाहिरतिर छु बहिनी।
सुन्नु न दाइ, ज्वाइँ घर आउनु भएको छ, एकचोटि भेट्न खोज्नु भएको थियो, घर आउनु न।
हुन्छ बहिनी, म आइहालेँ।
के भन्नु
आउनुहुन्छ अरे।
तिमीलाई पनि
खाऊ तिमी।
बिस्तारै खाऊ है पोल्ला।
म पनि त्यो बिनिसाको बानी बेहोरा नराम्रो भएको कारणले गर्दा त्योसँग सँगै बस्दिनँ भनेर निर्णय गरिसकेँ। अब 1 2 3 बिनिसासँग सँगै बस्दै बस्दिनँ। बिस्तारै कानुन अनुसार डिभोर्स गर्छु अनि त्यसपछि बरु हामी कसरी अगाडि बढ्ने भनेर सल्लाह गरौँ।
बहिनी, माया बहिनी।
दाइ आउनु क्या,
अँ त्यस्तो लाग्यो मलाई।
भित्रै बोलाउँछु।
ल ल्याउनु त।
ए दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
ज्वाइँ पनि आउनु भएको छ, आउनु न भित्रै बसेर कुरा गरौँ।
नमस्कार।
दाइ नमस्कार। नमस्कार।
हजुर नमस्ते भान्जी, सन्चै छौ?
माया म त काममा थिएँ, अब केही कुरा त्यति थाहा भएन। मायाको राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, मैले तनाव लिन्छु भनेर काममा हुँदा केही कुरा पनि भन्दिनन्। अब घरको सबै कुराहरू म यहाँ आएपछि मात्र मलाई थाहा हुन्छ। बिनिसाले तपाईँलाई नराम्रो व्यवहार गरिछन्, तपाईँले त्यही भएर घर छोडेर जानुभएको रहेछ। अब उता बिनिसाले तपाईँलाई दुःख दिने, अब यता फेरि अस्मिता र बिनिसा मिलेर मायालाई मार्नको लागि तरकारीमा विष हालिदिने। अब यस्तो यस्तो काम गरेको थाहा पाएँ मैले त सहनै नै सकिनँ दाइ। त्यही भएर दुवैजनालाई च्याप्प समाएर पुलिस चौकीमा लिएर गएर सबै प्रमाणहरू पेस गरेर पुलिसको जिम्मा लगाएर थुनेर आइदिएँ।
ज्वाइँ साहब, तपाईँले अस्मितालाई र बिनिसालाई पुलिसको जिम्मा लाएर साह्रै राम्रो काम गर्नुभयो। अब त अलि आनन्द होला कि बिनिसाले साह्रै नै दुःख दिएर म घर छोडेर हिँडेको। मैले त बहिनीलाई सबै कुरा भनिसकेँ, तपाईँ अफिसमा हुनुभएको भएर तपाईँलाई किन तनाव दिउँ भनेर नभनेको। आज भेट भयो, यहीँ भन्छु। खै अब बिनिसा त हजुरकी आफ्नै बहिनी, जे भए पनि मनको एउटा कुनामा नरमाइलो लाग्न सक्छ। तर ज्वाइँ साहब, खै म त अब बिनिसासँग त सँगै बस्न सक्दिनँ होला। यसमा तपाईँले कुनै पनि चित्त नदुखाउनु होला।
मेरो केही चित्त दुख्दैन दाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई जे गर्दा उचित लाग्छ त्यही गर्नुहोस्, म के पनि भन्दिनँ। मलाई त बस तपाईँ र माया बीचको दाजुबहिनीको सम्बन्ध छुट्नु भएन, बाँकी अरू कसैसँगको सम्बन्ध छुटोस् या जेसुकै होस् त्यो मलाई कुनै सरकारको विषय छैन। फेरि माया र मेरो भेट हुनुभन्दा अगाडिदेखिको तपाईँहरूको सम्बन्ध हो। मायाको माइती भनेको एकमात्र तपाईँ नै हो, त्यसैले तपाईँहरू बीचको सम्बन्ध चाहिँ छुट्नु भएन।
ज्वाइँ साहब, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। माया बहिनी र म बिचको दाजुबहिनीको सम्बन्ध कहिले पनि छुट्दैन।
दाइ, अब बिनिसा र अस्मिता पनि जेलमा छन्, अब यहाँ घरमा पनि माया एक्लै छिन्। बरु तपाईँ यहीँ आफ्नै घरमा आएर पनि बस्दा हुन्छ नि दाइ। अब त।
हुन्छ ज्वाइँ साहब, अब बिनिसा नै नभएपछि म घरमै आएर बस्छु, यता पनि नजिक हुन्छु, उता घर पनि हेर्छु।
ल दाइ, बिनिसा र अस्मितालाई त ज्वाइँले जेलमा लगेर थुनिदिनु भएको छ। जहाँसम्म लाग्छ अब तिनीहरू छुट्दैनन् होला। यदि छुटिहाल्यो भने पनि बिनिसाले आफ्नै स्वर गर्छिन्, हजुरले नै आफ्नै स्वर गर्दा हुन्छ। यो कुरामा अब यति धेरै अल्झेर बसिरहनु पर्दैन।
मलाई त पहिल्यै थाहा थियो हामी अब जेलसम्म पुग्छौँ भनेर। जब तैँले र मैले सल्लाह गरेर तरकारीमा विष हालेर टुहुरीलाई खुवायौँ, टुहुरी मरेकी भए त हामीलाई कुनै पनि तनाव हुने थिएन। अनेक बहाना गरेर हामीले छुटकारा पाउने थियौँ। जब त्यो टुहुरीको शरीरबाट नागले चुसेर विष आफूमा लियो, त्यसपछि टुहुरी बिउजी। बिउजेपछि त्यसले हामीले गरेका सारा करतुत सबैलाई सुनाइसके। त्यसैले हामीले त्यहाँबाट उम्कनै सक्ने थिएनौँ र आज यहाँ जेलसम्म आइपुगेका हौँ बिनिशा।
त्यही त अस्मिता, हामी यहाँ जेलमा आएर बस्नुपर्छ भनेर मैले त सोचेकी पनि थिएन। मैले त त्यो टुहुरीको आमा छोरीलाई मारेपछि सबै ठिक हुन्छ, राम्रो हुन्छ, हामीले सोचेको जस्तै हुन्छ भनेर मनमा नै खुसी भएर बसेकी थिएँ। तिनीहरूको भाग्य बलियो रहेछ, मरेनन्। अहिले हामी यहाँ जेलमा आएर बस्नु परेको छ। कहिलेसम्म बस्ने?
बिनिशा, अब हामी यो जेलबाट बाहिर निस्कन सक्छौँ जस्तो लागेको छैन, किनभने हामीले कसैको ज्यान लिन खोजेका थियौँ। हामीले त मान्छे मार्न आँटेका थियौँ, मारिसकेको भन्दा पनि हुन्छ। त्यही भएर अब हामी यहाँबाट सायद कहिले पनि बाहिर निस्कन सक्दैनौँ होला। फेरि हामीलाई यहाँबाट निकाल्ने को नै छ र? मलाई त लाग्छ अब सदाको लागि हामी यही जेलभित्रै बस्नुपर्छ।
अस्मिता, मलाई पनि हामी यहाँ जेलबाट बाहिर निस्किन्छौँ जस्तो लागेकै छैन, किनकि हामीलाई साथ दिने त कोही पनि छैन। अब हामी जिन्दगीभर यही जेलमै बस्ने भयो।
मान्छेले यसरी जेल पर्छ भन्ने कुरा पहिल्यै थाहा पाएको भए कसैले पनि गल्ती गर्थेनन् होला। मलाई त एकदमै पछुतो लागिरहेको छ। आवेशमा आएर गल्ती गर्छौँ अनि यो जेलको काल कोठरीमा पछुताउनु बाहेक केही पनि हुँदैन।
सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, टुहुरी सिरियलकी टोरी। भर्खरै हेर्नुभएको टुहुरी सिरियल कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको मायाको कारण आज म यो स्थानमा छु। हजुरहरूले दिनुभएको यो मायाप्रति म सधैँ आभारी रहनेछु। अङ्ग्रेजी नयाँ वर्ष 2026 मनाउनको लागि नेपालका चर्चित चर्चित कलाकारको साथमा म पनि आउँदैछु जापानको विभिन्न सहरमा। सो हजुरहरू पनि जापानमा बस्नुहुने नेपाली जता पाइपर्छ त्यतै आउनुहोला, भेटेर भलाकुसारी गरौँला, दुःख सुख साटौँला। यो चाहिँ मेरो जापानको पहिलो यात्रा पनि हो। यही भिडियो मार्फत सबैलाई चुले निम्तो गर्न चाहन्छु। जापानमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै आइदिनु होला, त्यही बसेर कुराकानी गरौँला। धन्यवाद।
मनले दिक्क स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क स्वार्थी